ॐ सूर्य सौर्यमथेन्दुरोच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धि सबुधो गुरु सगुरुतां शुक्र सुखं संसनिरे राहुर्बाहुबलं करोतु सततं केतुकुलस्वन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाग्रह। ब्रह्मा मुरारी त्रिपुरन्तकारे भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु न वै ग्रह शान्तिकरा भवन्तु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। तपाई स्वस्थ व्यस्त हुनुहुन्छ होला र विशेष गरेर भगवान साम्ब सदा शिवजीको कृपाले स्वस्थ व्यस्त रहने आनन्दित रहनुहोला, यही नै कामना गर्दै पौषको 1 गतेदेखि आर्थिक हिसाबले सङ्कटहरू निम्तिने पर्ने, विशेष गरेर झै झमेला हुने र सरकारी क्षेत्रहरूबाट पीडित रहिरहने, धन नाश हुने, मान नाश हुने, सम्मान नाश हुने सम्भावित आठवटा राशिहरू मित्रवर्गहरू हो। सूर्यनारायणले राशि परिवर्तन गरे पश्चात गोचर बसे सूर्यनारायणले आठवटा राशिहरूलाई जीवनमा भएको हरेक ऐश्वर्य, हरेक सम्पत्ति, हरेक इच्छा, हरेक चुनौती, हरेक क्षेत्रहरूबाट सफलता प्राप्ति गर्ने क्षेत्रहरूबाट हानि प्राप्त गर्दैछन् त। ती कुन कुन राशि रहेका छन् त जुन आठवटा राशिहरू सूर्यनारायणले जसलाई कंगालै बनाउनेछन् अथवा तपाईको हातमा परेको राज्यलाई पनि छिन्नेछन्, कुन कुन रहेका छन् त अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नु होला मित्रवर्गहरू। यस्तै ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू भने यो अध्यात्म ज्योतिष च्यानलमा विशेष गरेर प्रसारित रहिरहने गर्दछन् मित्रवर्गहरू। र मैले भनेका विषयवस्तुहरू तपाईलाई के कस्तो लाग्दछ अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै अब म कुन कुन राशिहरू रहेका छन् त ती राशि विशेष म प्रस्तुति भने अवश्यमेवलाई म अगाडि बढाउँदछु। जुन पौषको 1 गतेबाट नै मेष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर सूर्यनारायणको अकृपा प्राप्ति हुँदैछ। कान्तिक्षय पाप वृद्धि अथवा नवम भावमा रहेका छन्। कान्तिक्षय शरीरमा भएको एउटा चमक र एउटा कार्यहरूमा गरिने एउटा रौनक बिस्तारै घटेर जानेछ भने पाप बुद्धि हुनेछ, जसको कारणले गर्दा नराम्रो कार्यहरू गरिनेछ। नराम्रो कार्य गर्दाखेरि भने विशेष गरेर हरेक क्षेत्रहरूमा चुनौती अवश्य आउने गर्दछ। त्यसैले नयाँ कार्यहरूको थालनी कहिल्यै पनि नगर्नुहोला। शुद्ध विचार, शुद्ध बुद्धि र शुद्ध निर्णयले गरिएको व्यापार व्यवसाय पनि उन्नति प्रदायक हुनेछ भने पाप वृद्धिले गरिएका जुन व्यापार व्यवसाय र उन्नति कार्यहरू पनि विशेष गरेर जीवनहरूमा घातक तुल्य रहने गर्दछन्। त्यसैले विशेष गरेर मेष राशि भएका व्यक्तिहरू पनि विशेष सावधानी रहनुहोला। जुन पाप बुद्धि पाप वृद्धि फल भने अवश्यमेव रहेको छ। जुन दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिहरूलाई भएका व्यक्तिहरूलाई भने रोग अति भयो, धेरै रोगी बनाउनेछ व्यक्तिहरूलाई। यो महिनामा पनि रोगले च्याप्ने योग बनिरहेको छ। खानपानसँगै विशेष गरेर स्वास्थ्यलाई पनि विशेष गरेर ध्यानमा राख्नुहोला र भयभीत प्रकारका सपनाहरू देख्ने, कुनै पनि अगाडि केही वस्तु नभए पनि केही छ जस्तो भान भने तपाईलाई रहनेछ। जुन रोगार्थी भयम हरेक क्षेत्रहरूबाट भय रहने, त्रास रहने जस्ता विविध कुराहरू पनि वृष राशिलाई रहनेछन्। विशेष गरेर सक्रान्तिको दिन जुन रातो वस्तुहरू कुनै पनि दान अवश्यमेव गर्नुहोला अथवा रातो वस्त्रहरूको प्रयोग गरेर प्रातःकालीन समयमा सूर्यनारायणलाई छिटै नै नमस्कार गर्ने, सूर्यनारायणलाई जल भने प्रदान अवश्यमेव प्रदान गर्नुहोला। जुन वृष राशि भएका व्यक्तिहरूले। जुन तेस्रो राशि रहेको छ मिथुन राशि मित्रवर्गहरू, गमनम धनहानि, हरेक क्षेत्रहरूबाट आगमनका मार्गहरू भन्दा पनि धन हानिका मार्गहरू धेरै भएर जाने अथवा धन हानि हुने, मान हानि हुने, सम्मान हानि हुने जस्ता विविध कुराहरू भने अवश्यमेव प्रदान हुनेछन्। त्यसै कारणले गर्दा यो समयहरूमा विशेष गरेर जुन एउटा व्यावसायिक हिसाबले कुनै पनि व्यक्तिहरूसँग कारोबार नगर्नुहोला। यो कारोबार भने तपाईको जीवनमा तपाईको पारिवारिक व्यक्तिहरूको निमित्त विशेष गरेर वज्र समान नै हुने गर्दछ। अथवा त्यसले तपाईले कारोबार त गर्नुभयो, कारोबार गर्दाखेरि लाभ प्राप्ति गर्नुपर्ने हो, तर कारोबार गर्दाखेरि नै पारिवारिक व्यक्तिहरूबाट पनि अलग रहनुपर्ने, उनीहरूको माया सद्भाव प्राप्त गर्न नसक्ने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहिरहनेछन् मित्रवर्गहरू। जुन मिथुन राशि भएका व्यक्तिलाई जुन रहेको छ, जुन चौथो राशि रहेको छ सिंह राशि। सिंह राशि त एउटा दैविक शक्तिले युक्त राशि पनि भनेर भनिन्छ, तर के गर्नु, अर्थनाशको स्थिति बनिरहेको छ। हरेक क्षेत्रहरूबाट धन नासिने योग बनिरहेको छ जुन सिंह राशि भएका व्यक्तिहरूलाई। जुन हरेक क्षेत्रहरूमा म यो कार्य गर्दैन भन्दा भन्दै पनि, यो पैसालाई नाच्दैन भन्दा भन्दै पनि नासिने वातावरण भने सिर्जना भइदिनेछ। के गर्ने मित्रवर्गहरू, सबैभन्दा ठुलो भनेको समय हो। समय नै यदि खराब चलिरहेको छ, समय नै यदि अशुभ चलिरहेको छ भने म शुभ गर्दछु भनेर केही पनि रहन सक्दैन मित्रवर्गहरू। हुन त राजा थिए, अब उनलाई पनि हरेक क्षेत्रहरूबाट तनावको स्थिति पनि अवश्यमेव आइरहेको छ मित्रवर्गहरू। सिंह राशिलाई जुन मैले चौथो राशिसम्म बताएको थिएँ भने जुन पाँचौं राशि छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई पनि माननाश हुनेछ। ठूला उच्च पदस्थ व्यक्तिहरू विशेष गरेर सावधानी रहनुहोला पौषको महिनामा। तपाईको त्यो पद पनि च्युतो हुन सक्छ, त्यो क्षेत्रहरूबाट माननाश हुने योगको निर्माण बनिरहेको छ। र रोग भए शारीरिक पीडा, शरीरहरूमा रोगबाट ग्रसित रहनुपर्ने, रोगले गर्दा शरीर एकदम दुर्बलता प्राप्ति गर्ने जस्ता विविध कुराहरू रहने गर्दछन्, जसको कारणले गर्दा व्यक्तिहरूको नजरमा एउटा तपाईँ पातलो व्यक्ति बन्न सक्नुहुन्छ। एउटा व्यक्तिको अन्य व्यक्तिको तुलनामा एउटा साधारण व्यक्ति पनि अवश्यमै बन्न सक्नुहुन्छ। तपाईँ हुन त ठुलो व्यक्ति हुनुहुन्थ्यो, सबैले एउटा ज्ञान दिँदै हिँड्नुहुन्थ्यो, सबैले एउटा उच्च बाटो दिँदै अगाडि बढिरहनुहुन्थ्यो, तर के गर्ने आज त्यो समय त्यो परिस्थिति तपाईँको वशमा रहेन। त्यसै कारणले गर्दा तपाईँले हरेक क्षेत्रहरूबाट चुनौतीको सामना गरिरहनु पर्नेछ जुन कन्या राशि भएका व्यक्तिहरूलाई। जुन अर्को राशि रहेको छ वृश्चिक राशि, हानि भयम फल रहेको छ सूर्यनारायणको गोचर फल हानि भयम अथवा हानि जुन क्षेत्रहरूमा पनि हुन सक्छ। शारीरिक कष्ट भएर धनहानि हुन सक्छ, कुनै वाद विवाद झैझगडाहरू व्यक्तिहरूसँग भएर त्यहाँबाट पनि धनहानि हुन सक्छ। धनहानि अथवा आउने मार्गहरू कम भएर जाने मार्गहरू विशेष गरेर बढेर जाने योगको शत्रु लाग्छन् भनेर भन्छ नि, यस्तै राशि भएका यस्तै गोचर फल भएका व्यक्तिहरूलाई भने कुनै पनि दोषी ऊ छँदै छैन, तर ऊ दोषित साबित बनाइदिने गर्दछन्। अब के गर्ने मित्रवर्गहरू, व्यक्तिको नियति त हो। त्यसै कारणले गर्दा जुन वृश्चिक राशिलाई पनि त्यति सुख प्रदान गर्ने योग भएको छैन। हरेक क्षेत्रहरूबाट हानि हुने, भय हुने, त्रास हुने डरहरू भने विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। बाहिरी व्यक्तिको अगाडि मुस्कुराएर हिँडे तापनि भित्र भने हजारौं पीडा मनहरूमा विशेष गरेर लिएर अगाडि बढिरहेका हुने गर्दछन् जुन वृश्चिक राशि भएका व्यक्तिहरू। र जुन अर्को राशि रहेको छ जुन रहेको छ धनु राशि मित्रवर्गहरू, स्थान नाश हुनेछ, पदच्युत हुनेछ र पन्था विशेष गरेर टाढा टाढाको यात्राहरू हुन सक्छ अथवा अनावश्यक रूपमा व्यर्थको खर्च, अनावश्यक रूपमा व्यर्थको भ्रमण हुन सक्छ। त्यसले गर्दा न जीवनहरूमा पैसा प्राप्ति हुने गर्दछ, न जीवनहरूमा नयाँ ज्ञानको प्राप्ति हुने गर्दछ। बिना काम अनावश्यक रूपमा खर्च पनि हुने, समयको पनि बचत नहुने जस्ता विविध कुराहरू पनि जुन धनु राशि भएका व्यक्तिहरूलाई रहिरहने गर्दछ मित्रवर्गहरू। र अब अन्तिम जुन आठौं राशि रहेको हो जुन मकर राशि, मकर राशिलाई म शुभ छ भनेर भन्नै सक्दैन मित्रवर्गहरू, किनकि द्रव्य नाश पीडा विशेष गरेर ठुला ठुला सायद तपाईँ कुनै न कुनै एउटा अदालतीय क्षेत्रहरूसँग जोडिनु भएको होला, कुनै पनि नत्र भने जुन श्रीमान श्रीमती बीच झैझगडा भइरहेको होला, जसको कारणले गर्दा एउटा घर परिवारलाई एउटा मन्दिर समान बनाउन सक्नु भएको छैन होला, जसको कारणले गर्दा मन अशान्ति भइरहेको छ, शत्रुहरू बढिरहेका छन्, मित्रहरू दिन प्रतिदिन घटिरहेका छन् र हरेक क्षेत्रहरूमा पैसा नाश भइरहेको छ। पैसाको आगमन हुने क्षेत्रहरू विशेष गरेर कहीँ रहेको छैन भने विशेष गरेर पैसाहरू नासिएर जाने मार्गहरू विशेष रूपमा बनिरहेको छ मित्रवर्गहरू। मकर राशि भएका व्यक्तिहरूलाई ठूलो तनाव झेलिरहेका स्थिति पनि विशेष गरेर मकर राशिलाई बनिरहेको छ। हरेक क्षेत्रहरूबाट आनन्द, हरेक क्षेत्रहरूबाट खुसी र हरेक क्षेत्रहरूबाट उमङ्ग भने प्रदान गर्ने तपाईँको एउटा मूल सोच, मूल एउटा सिद्धान्त थियो भने त्यो मूल सिद्धान्तमा अडिग रहेर तपाईँले अब कुनै पनि कार्यहरू गर्न सक्नु हुँदैन। हरेक ठाउँहरूबाट तपाईँलाई पीडा, मानसिक पीडाहरू विशेष गरेर तपाईँलाई प्राप्त भइरहेको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी 8वटा राशिहरूले विशेष गरेर सूर्यनारायणको उपासना गर्दै आफ्नो पितालाई जति मनाउन सक्नुभयो, पितालाई जति खुसी बनाउन सक्नुभयो, पिताको आशीर्वाद लिएर जुनसुकै कार्यहरू गर्नुभयो भने अवश्यमेव सूर्यनारायण पनि एकदम बलवान हुँदै जाने गर्दछन्। तपाईँको शरीरहरूमा अत्यन्त जुन सूर्यनारायणको प्रबलता, बल, ऊर्जाले भरिपूर्णता प्राप्त गर्न सक्नेछन् भने अन्य हिसाबले भने तपाईले प्राप्त गरिरहेको एउटा राज्य, तपाईले प्राप्त गरेको सुख, तपाईले प्राप्त गरेको सम्पत्ति पनि च्युत भएर अथवा नासिएर जानेछ मित्रवर्गहरू भन्दै र तपाईले विशेष गरेर यी उपाय भने अवश्य गर्नुहोला भन्दै आजको प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।